सकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेस कालैमा। छोरा नाति कनकन गर्छन्, बुहारीले आँखा तर्छन् बुढेस कालैमा, हो बुढेस कालैमा।
दर्शकहरू, हामी यति बेला इस्यु अफ the डेमा छौँ र कुराकानी गर्न गइरहेका छौँ। कुनै बेलाका निकै चर्चित लोकगीत होस् अथवा आधुनिक गीत होस्, बुढेस कालैमा गीतले हरेक बुवा आमाको मन छोयो। मन छोएर ती व्यक्तिलाई माया गर्ने बेलामा ती व्यक्ति विदेशिए। अहिले फेरि नेपाल फर्किनु भएको छ। आज हामी कुराकानी गर्दैछौँ कलाकार, सर्जक, नेपाल टिभी क्यानाडाका चेयरम्यान बुद्धि सागर बस्यालसँग। स्वागत छ बुद्धि।
नारायणजी नमस्ते, यहाँ सबैलाई नमस्कार छ, धन्यवाद।
2054 साल याद छ? 53-54
एकदम याद छ, ड्रिम देखिन्थ्यो हामीले, सपना,
पाल्पाको टुडी खेलमा बसेर बदम खाँदै माडीको फाँट हेर्दै सारङ्गी लिएर
बदम खाँदै माडीको फाँट हेर्दै, हजुर सारङ्गी लिएर मैले गीत बनाएर तपाईँलाई सुनाउँथेँ होइन।
अनि
आज त्यो ड्रिम वास्तवमा मैले अहिले यो 12 वर्ष भन्नुभयो तपाईँले त भन्नुभयो 12 वर्षपछि चाहिँ म अहिले चाहिँ यहाँ नेपालमा आएर म्युजिक गरिरहेको छु। र मैले एउटा लाउरे भन्ने बिचमा एउटा चाहिँ म्युजिक भिडियो बनाएको थिएँ। त्यहाँ कस्तो छ भने एउटा सानो बच्चाले माउन्ट एभरेस्टको स्केच गर्छ अनि त्यसलाई पेपर प्लेन बनाउँछ, उडाउँछ, अनि उड्दै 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 माउन्ट एभरेस्ट आउँछ। एउटा बच्चाको ड्रिम। त्यस्तै हामी ड्रिम देख्थ्यौँ, आज सायद यो ड्रिम कम्स ट्रु भने जस्तै।
तर ट्रु हुँदा हुँदै बुद्धि चाहिँ विदेशतिर गयो भनेर धेरै जो फ्यानहरू छन्, बुद्धिका फ्यानहरू धेरै चिन्तित पनि भए।
हजुर, मैले चिन्तित नहुन पनि भन्छु मैले, किनभने मेरो एउटा ड्रिम पनि थियो पहिला नेपालमा एउटा विशेष गरी लोकगीत सङ्गीतलाई जुन यो लेभलमा छ अहिले एउटा इन्डस्ट्रीको रूपमा विकास भयो हाम्रो जेनेरेसनले गर्यो। त्यतिखेर पनि आफूले चाहेको मैले गरिसकेको थिएँ नेपालमा। मैले इङ्ग्लिस पढाएँ, इङ्ग्लिस साहित्य, अनि यो विश्वको सङ्गीतको बारेमा साहित्यको बारेमा चाहिँ निकै पढिन्थ्यो, वेस्टर्न वर्ल्डको बारेमा चाहिँ म्युजिकको बारेमा लिट्रेचरहरू निकै। त्यसले गर्दाखेरि एउटा एक्सप्लोर गर्न मलाई एउटा ड्रिम पनि थियो त्यतिखेर, अनि त्यही गरेँ म। र 12 वर्षमा खोला पनि फर्किन्छ भने जस्तै I'm back to Nepali music industry. त्यति मात्रै नभएर हामीले नर्थ अमेरिकामा विशेष क्यानाडामा नेपाल इस्टाब्लिस गरेका छौँ, नेपाली भ्यालु इस्टाब्लिस गरेका छौँ, नेपाली कल्चर संस्कृति इस्टाब्लिस गरेका छौँ।
खैर, त्यस विषयमा म आउँछु। पहिला म पुरानै दिन याद गर्न चाहेँ यति बेला बुद्धिसागरको त्यो स्ट्रगल पिरियड याद छ?
हजुर, ओके, हस्। पाल्पामा याद छ एकदमै। पाल्पामा विशेष गरी श्रीनगर डाँडामा, त्यो श्रीनगर डाँडाको त्यो सल्लाहको आवाजसँगै सारङ्गी बस्थ्यो। मैले भाका त्यतिखेर बनाउँथेँ। त्यही भएर आज म जहाँ छु त्यो ठाउँ, त्यहाँको माया, त्यो ट्रु एउटा नेपाली लभ, त्यो पाल्पाको सुन्दरता, त्यो एउटा नेचुरल ब्युटी।
लोकगीतमा एउटा छुट्टै खालको प्याटर्न, छुट्टै खालको विशेषता बोकेको कलाकार भनेर बुद्धिसागर इस्टाब्लिस भयो नि, कसरी भयो?
हजुर, कस्तो भने लोकगीत भनेको एक त कस्तो भने एउटा गीत एउटा इन्टरटेनमेन्ट हो, मान्छे रमाइलो नाच्ने, तर अर्को चिज एउटा म्यासेज, एउटा रिभोल्युसन अथवा एउटा चाहिँ परिवर्तनको कुरा पनि गीतमा हुन्छ, which is very important. र मैले अब बुढेसकालकै कुरा गरौँ होइन, म घरमा वर्षको एकपल्ट घरमा जाने, अनि मेरो आमाले चिन्तित भएर, छोराछोरीहरू सबैको समस्या त्यही छ, घरमा त आमा बुवा मात्रै हुनुहुन्छ होइन। अनि आमा बुवा आमाले के भन्नुहुन्थ्यो भने हामी बुढा भइयो, न गरेर खान सकिन्छ, न मरेर जान सकिन्छ यो बुढेसकालमा भन्नुभयो।
तिमीहरू कहाँ छौ?
तिमीहरू कहाँ छौ होइन, छोरा नातिहरू कता छन् होइन, बुहारीहरू के चिज गर्छन् होइन। अनि मलाई चाहिँ राति नारायणजीले खोकेर सुरु गर्नुभयो नि, त्यो चाहिँ म त्यो बुवा आमा भएकै कोठामा त्यो राति म सँगै त्यहीँ गफ गर्दा गर्दै त्यहीँ निदाएको छ। अनि रातभरि बुवा खोक्नुभयो क्या, अनि मैले त्यसलाई पनि यो चाहिँ भनेको मेरो बुवा आमाको मात्रै समस्या होइन, यो तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू दुईजना गाउँभन्दा बाहिर हुनुहुन्छ होइन। अब हामी सँगै बस्न चाहेर पनि पाइरा हुनु कतिपय चाहिँ अब वृद्धहरूको अलिकति नाजुक अवस्था पनि छ। मैले अलिकति सोसियल इस्यु, ह्युमन इस्युलाई पनि मैले गीत सङ्गीत मार्फत प्रस्तुत गरेँ। त्यसले गर्दाखेरि तपाईँले भने जस्तै सामाजिक कुराहरू एउटा अलिकति पृथक पहिचान। र अनि अर्को कुरा चाहिँ लोकगीत भन्ने बित्तिकै त्यतिखेर हामीले गाउनु, मैले गाउँदाखेरि एउटा गाउँलेले गाउने, एउटा पाखेले गाउने, एउटा अनपढले गाउने होइन, त्यस्तो खालको कन्सेप्ट थियो। इभन म काठमाडौँ आउँदा पनि यहाँ
हो, यहाँनिर अब काठमाडौँ जस्तै पाल्पाबाट त्यो पहिलाको सारङ्गी टुडीखेलमा बदाम खाँदै सुन्तला खाँदै गीत सुनाउँदै गरेको, आफ्नो काम गरेर मेहनत त्यो बेलाको परिश्रमबाट पढेको बुद्धिसागर बस्याल एकाएक काठमाडौँ आयो, कस्ता थिए दिन?
हजुर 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 हजुर। म काठमाडौँ मैले एकपल्ट पाल्पाको एउटा चाहिँ इन्सिडेन्ट बताउँछु तपाईँलाई। म पाल्पामा इलेक्ट्रिक काम गर्थेँ।
थाहा छ।
त्यो मेरो दाइ नारायणलाई लगायत मेरो थुप्रै साथीहरूलाई थाहा छ, किनभने अलिअलि पैसा त कमाउनु पऱ्यो, त्यसै त काठमाडौँ आइँदैन। अनि त्यसमा म दाइलाई चाहिँ हेल्प गर्थेँ। काठमाडौँ के अरे पाल्पाको त्यतिखेरका धेरै चाहिँ घरहरू हामीले वेयरिङ गर्थ्यौँ। म एउटा हेल्परको रूपमा पनि काम गर्थेँ त्यतिखेर। त्यतिखेरको मलाई अहिले पनि म इभन मैले क्यानेडियन च्यानलमा पनि यो कुरा गर्छु, एउटा इन्सपिरेसन इन्करेजमेन्ट भन्ने चिज कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा। त्यो एकजना लाउरे दाइको घरमा चाहिँ त्यो ल्यान्टर गर्ने भन्ने हुन्थ्यो, त्यो तलो छाप्ने बेलामा। अनि त्यहाँ काम गर्ने जुन साथीहरू हुनुहुन्थ्यो, एउटा लेबर काम गर्नेदेखि मिस्त्रीदेखि, उहाँहरूले के भन्नुभयो भने तपाईँले आज हामीलाई सारङ्गी बजाएर सुनाइदिनुहोस् है भन्नुभयो। अनि त्यसपछि मैले सारङ्गी बजाएँ मजाले, उहाँहरू दिनभर थाक्नु भएको थियो होइन साँझ। अनि त्यो सबैले 20-20 रुपियाँ 30-30 रुपियाँ उठाएर त्यतिखेर मलाई 400-500 रुपियाँ बनाएर मलाई चाहिँ एउटा सफलताको तपाईँ यस्तो राम्रो स्वर छ होइन, तपाईँले केही गर्नुपर्छ, गीत सङ्गीतमा गर्नुपर्छ भनेर त्यो पैसा मलाई जम्मा गरेर दिनुभयो। मेरो आँखाबाट आँसु आएको थियो क्या त्यतिखेर। त्यो एउटा प्योर लभ, प्योर माया होइन। अनि त्यो सहित म काठमाडौँ आएको सारङ्गी बोकेर, त्यही 500 प्लस अरू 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 पनि अलिअलि, अनि पातलो मान्छे।
त्यही 500 सारङ्गी अरू अरू पनि पातलो मान्छे।
अनि मलाई याद छ काठमाडौँ आउँदाखेरि म र सेमन्त खराल अर्को एक दुईजना साथीहरू काठमाडौँ आइसकेपछि त हामीलाई जसको घरमा लानुपर्ने गुरुदाई भन्ने हुन्थ्यो, उहाँको घरमा घर सुत्नुपर्ने, उहाँको चाहिँ यो जमलभन्दा भित्रपट्टिको त्यो अलिक भिडभाडमै थियो। अनि हामी दुईजना हरायौँ त्यतिखेर,
जमलमा।
जमलमा होइन, रत्न पार्कको यता साइडमा कतै हरायौँ हामी त्यतिखेर, त्यति ठाउँ पनि थाहा थिएन। अनि हराइसकेपछि अब कहाँ जाने, अनि रेस्टुरेन्टमा खाना खायौँ। अनि त्यसपछि दिदीलाई रिक्वेस्ट गरेर दिदी हामी हराइयो भनेपछि साँझको 9-10 त्यस्तै बसिसकेको थियो। जुन चाहिँ टेबलमा हामी खाना खायौँ दुईजना त्यहीँ सुत्यौँ हामी त्यही टेबलमा।
त्यही टेबलमा।
अनि सेमन्तमणि खराल उहाँसँग मैले गाउन कलाकार हो, हामी सँगै गाउन सुरु गरेका थियौँ।
उहाँ पनि कलाकारै हो।
अनि त्यसपछि अलिक पछिका कुराहरू हाम्रो अर्को साथी हुनुहुन्थ्यो ठाकुर पराजुली भन्ने, सायद नारायणलाई पनि याद छ होइन। धेरै सुरुका दिनहरू निकै सङ्घर्षमय नै रहे। अहिले त्यो त्यस दिन सम्झँदाखेरि मजा आउँछ।
अब त्यहाँबाट काठमाडौँ आयो, हरायो, खाने टेबलमै सुत्यो, त्यसपछिका दिन कसरी अगाडि बढ्यो कलाकारिताको क्षेत्र?
हजुर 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 हजुर। त्यसपछि मैले गीत सङ्गीतहरू मैले अगाडि नै रेकर्ड गरेको थिएँ। अनि सगरमाथा एफएम त्यतिखेर नारायण श्रेष्ठ भन्ने भलन्टियर गर्नुहुन्थ्यो, उहाँ पत्रकार, चर्चित पत्रकार।
ओहो,
अनि उहाँले चाहिँ मेरो ठाकुरले चाहिँ उहाँलाई चिनाइदिनु भयो, यस्तो राम्रो कला भएको चाहिँ एकजना मेरो साथी छ भनेर। अनि उहाँले सुन्नुभयो मेरो गीतहरू, कतिपय सुन्नु पनि भएको रहेछ। काठमाडौँमा लोकगीत भित्रिसकेको थिएन त्यति साह्रै, अनि हजुर थिएन।
त्यो बेला भित्रिएको थिएन।
एउटा यो काठमाडौँ सेरोफेरोको गीत हुन्थ्यो। अनि उहाँले त्यो एउटा मिरमिरे भाका हो कि के कार्यक्रम चल्थ्यो त्यहाँ त्यतिखेर, अनि इन्टरभ्यू दिनुभयो। त्यसपछि हुँदाहुँदै अब मेरा गीतहरू मैले निकाल्दै गएँ।
पहिलो गीत
हजुर, पहिलो गीत त मैले धेरै अगाडि पाल्पा छँदै निकालेको थिएँ त्यतिखेर, यो कपाल कोरेर हितैको मायालु नजाऊ छोडेर भन्ने।
यो गीत चाहिँ अहिले पाल्पाली सँगसँगै समग्र जो बुद्धिसागरका फ्यानहरू छन् उनीहरूको लागि दुई लाइन।
हजुर, भाका पनि बिर्सेँ जस्तो लाग्छ मलाई। कपाल कोरेर हितैको मायालु नजाऊ छोडेर, यस्तो टाइपको थियो। अब धेरै त बिर्स्यो पनि। मैले दुईवटा जति एल्बम पाल्पा छँदै निकालेँ होइन। अनि त्यसपछि काठमाडौँ आइसकेपछि र मलाई अलिकति बढी चाहिँ श्रोताहरूसँग चाहिँ चिरपरिचित बनाएको र हामी गाउँबाट काठमाडौँ आउँदाखेरि एउटा लोकगीतलाई पनि लिएर आयौँ हामीले, एउटा इन्डस्ट्रीको रूपमा त्यतिखेर विकास भयो। म लगायत त्यो बेलामा थुप्रै आर्टिस्टहरू आउनुभयो काठमाडौँ। अनि त्यसपछि मेरो शुभ विवाह भन्ने, हजुर, त्यसले चाहिँ एउटा क्लाइम्याक्समा पुर्यायो त्यतिखेर।
शुभ विवाह
त्यतिखेर अहिले त उहाँ बित्नुभयो हाम्रो वारी जमुना पारी जमुना गाउने, उहाँको त्यतिखेर चाहिँ खेमराज गुरुङ, उहाँको वारी जमुना, मेरो चाहिँ त्यो गीतले पूर्व पश्चिम जताततै लोकगीतलाई चाहिँ पूर्व पश्चिमै बनायो।
खेम,
पहिला चाहिँ
त्यो शुभ विवाह एल्बमको कुन गीत थियो?
कुरा साँचो छ केटी हेर्न भनेर भान्जा बाबु आउनु भएको छ भन्ने
कुरा साँचो छ। विवाहको त्यो गाउँले परिवेशलाई।
हो तपाईँलाई भन्नुभएको थियो। मैले चाहिँ गीतहरू गर्दाखेरि कस्तो पनि एउटा इन्टरटेनमेन्ट पनि होस्, एउटा सोसल गीत सङ्गीत भनेको एउटा सोसाइटीको एउटा मिरर पनि हो।
अनि मैले त्यसमा के गरेको थिएँ भने मेरो आफ्नै पीडा थियो अथवा हरेक युवाहरूको पहिला आमा छोराको कुरा हुन्छ होइन, छोरा तिमीले भनेको माना पाए हुन्थ्यो बिहारी बुहारी भित्र्याउन, कुरा साँचो छ भने आमाले भन्ने, छोराले चाहिँ अहिलेसम्म पाएको छैन जागिर होइन, त्यस्तो टाइपको।
भित्र्याउन।
अनि त्यसपछि केटा र केटी आमाले चाहिँ पुस गरिसकेपछि अनि मामालाई लिएर केटी हेर्न जान्छ, हाम्रो गाउँमा हुन्छ होइन, सायद नारायणले त्यसरी बिहा गरेर हुनुपर्छ। अनि त्यो हुँदै अनि लास्टमा केटाकेटीको कुरा हुन्छ अनि बिहा हुन्छ, त्यस्तो टाइपको एक खालको एउटा गीति नाटक टाइपको। अनि बिसाइडको गीत थियो क्या राम्रो तानसेन बजाएर ढाका चोली लगाउने नानीले सुटुकै लायो नजर भन्ने, निकै हिट भयो त्यतिखेर।
क्या राम्रो तानसेन बजार लायो नजर।
अनि त्यसपछि मैले म्युजिक नेपाल अवार्ड पनि पाएँ। अनि त्यसपछि पछाडि फर्केर हेर्नै परेन।
जब त्यो शुभ विवाह पछिको एल्बम कुन थियो?
हजुर, शुभ विवाहपछि चाहिँ जुन बुढेसकालैमा भन्ने त्यसपछि आयो।
त्यसपछि आयो। त्यसपछि त झनै बुद्धिसागर बस्याल पछाडि फर्कनै परेन।
हजुर, परेन। त्यो कस्तो भयो भने एउटा यस्तो खालको गीत बन्यो कि मलाई पनि काम लाग्ने, अब म पनि बुढो हुँदैछु नि। अनि त्यो गीत चाहिँ अमेरिकामा म जाँदाखेरि एकजना त्यहाँको नेपाली स्टुडेन्ट त्यहीँ पढ्नु भएको, अनि उसले चाहिँ आफ्नो स्कुलमा त्यहाँबाट एकदम ह्युज प्रोग्राममा स्कुलको थ्रुबाट गएर उसले ड्रामा गरेर होइन, नेपालको सिचुएसन यस्तो छ भनेर उसले एक्टिङ गरेर त्यो ब्याकग्राउन्डमा त्यो गीत बजाएको देखेँ मैले। भनेपछि त्यो हरेकलाई छुने टाइपको गीत र एउटा म्यासेज पनि छ त्यसमा, धेरै सदाबहार।
यो सदाबहार जस्तो भनौँ न,
अहिले पनि मैले हेरिरहेको छु, जहिले पनि यो वृद्धहरूको प्रोग्राम हुँदाखेरि त्यो गीत आउने गर्छ अगाडि होइन, आयो भने त्यो गीत बजिहाल्छ, राखिन्छ, कतिपय फिल्ममा पनि राखिएको छ जस्तो लाग्छ मलाई।
वृद्धको केही रिपोर्ट आयो भने पनि त्यो गीत राखिन्छ।
अनि एउटा समाजमा एउटा हुन्छ नि त्यो एक खालको ढकढक्याउने टाइपको मान्छेलाई, समाजलाई चाहिँ यो गर्न हुँदैन है भनेर मैले त्यो पछि क्यानाडा गइसके पनि त्यसलाई सब टाइटल गरेर
म क्यानाडासम्म पुगिसकेको छैन बुद्धि।
पुगिसक्नु भएको छैन। ओके, let's talk. अनि
अनि त्यसपछि बुढेसकालपछि जसरी पपुलारिटी झन् बढ्दै गयो, अवार्डहरू जित्दै गइयो, थुप्रिँदै आए, त्यसपछि बुद्धिसागर मिडियामा पनि छिर्यो है।
हजुर हजुर थोप्रिँदै आए। हजुर, डाँफे। हजुर, कान्तिपुरमा। र कान्तिपुरको सुरुवातकै दिनमा मलाई पनि याद छ, लोकगीतको प्रोग्राम थिएन त्यतिखेर। विशेष गरी अझै पनि मैले देख्छु काहीँ म्युजिकको कुरा गर्दाखेरि लोक स्रष्टाहरूको फोटो अझै पनि नेपालमा राखेको देखिनँ मैले। यति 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 चाहिँ विकास भइसक्दा पनि हेऱ्यो भने म्युजिक भन्ने बित्तिकै आधुनिकका हाम्रो पुरानो सर्जकहरू हुनुहुन्छ, उहाँहरूको मात्रै देख्छु मैले अझै पनि। र एउटा नेपालले सबैभन्दा, मैले यो हरेक विदेशमा पनि यो कुरा गर्छु, यो काहीँ नभएको सङ्गीत छ यो देशमा। हेर्नुहोस्, तपाईँको 15 किलोमिटर तपाईँले मोटरसाइकलबाट बाइक ड्राइभ गर्नुभयो भने डिफ्रेन्ट म्युजिक पाउनुहुन्छ तपाईँले, डिफ्रेन्ट कल्चर, डिफ्रेन्ट ल्याङ्ग्वेज। यस्तो एउटा चाहिँ यस्तो भेराइटी भएको ठाउँ छ जहाँ हामीले त्यो चिजलाई प्रमोट गर्न अझै पनि सकिरहेका छैनौँ। त्यो अनफर्चुनेट पार्ट।
गीत सङ्गीत बुद्धिसागर गीत सङ्गीतमा छिर्दाखेरि र अहिले यहाँसम्म आउँदाखेरिको डिफ्रेन्स के देख्छ?
हजुर, डिफ्रेन्स त अब एउटा इन्डस्ट्रीको रूपमा विकास भयो, लोकगीत दोहोरी गीतहरू स्पेसली।
एज लोकगीत अनि दोहोरी गीतहरू यसमा चाहिँ कस्तो छ चेन्ज?
हजुर, इन्डस्ट्री चेन्ज चाहिँ कस्तो हो भने राम्रा पनि भएका छन् अहिले गीत, रेकर्ड नभएका होइनन्। त्यतिखेर हामी मिडिया खोज्दै जानु पर्थ्यो भने अहिले व्यक्ति मिडिया भयो, तपाईँ पनि मिडिया हुनुभयो, म पनि भएँ। अब युट्युबमा अथवा फेसबुकमा मजाले गर्न सक्ने त्यस्तो हातमै हुने भयो कि छैन छैन।
त्यो हातमै हुने भयो। पहिला जस्तो पपुलारिटी लिनको लागि धेरै मेहनत गर्नुपर्ने अवस्था छैन।
एक्ज्याक्टली। मैले अहिले केही चिज पोस्ट गरेँ भने 24 आवरमा 1 लाख भ्युज हुन्छ अहिले, त्यस्तो भइसक्यो। त्यसले गर्दाखेरि यो यसका राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन्। राम्रा पक्षलाई चाहिँ फोकस गर्दै जुन अलिकति चेतनाको विकास हुनुपर्ने देखेँ मैले, किनभने जेपाते गीत पनि हुँदैन अहिले त्यो देखेँ, किन मान्छे चल्नको लागि एउटा टिक्ने हुन्छ, एउटा बिक्ने गीत हुन्छ, बढी चाहिँ बिक्नेतिर फोकस, किनभने बाँच्न पऱ्यो होइन, महँगिँदै गएको छ, त्यसले गर्दा पनि होला। पहिला हामीले गीत बनाउँदाखेरि जस्तै मेरो त्यतिखेर गीतहरू जीवन्त गीत मैले चाहिँ अलिक बढी फोकस चल्ने भए पनि अलिक केही चिज क्वालिटी दिउँ भन्ने खालको हुन्थ्यो। तर अहिले चाहिँ अलिक कम देखियो त्यो, किनभने साथीहरू अब स्टेजमा गएर चल्नु पर्ने, गाउनु पर्ने, मान्छेहरूले हुन्छ नि अब मान्छे नचाउने भन्ने हुन्छ अहिले, अब त्यतातिर बढी फोकस भयो जस्तो लाग्यो।
त्यो बेला समाजलाई प्रतिनिधित्व गरिन्थ्यो।
एक्ज्याक्टली, गीत भनेको आर्टको रूपमा।
ओके, आर्टको रूपमा। अब जस्तै म लोकगीततर्फै जोड्न चाहेँ, बाजेका पालामा छमछम पाउजू, कुरा साँचो छ, यी गीत त धेरै पपुलर भए है।
हजुर हजुर हजुर। मेरो त्यो बुढेसकालैमा पछि चाहिँ त्यही डाँफे नाचेर फुलका फुल्छ राँगै भाँचेर धेरै पपुलर भयो।
डाँफेना, म त्यसमा पनि आउँदैछु अहिले।
हजुर, अब त्यो पपुलारिटीको हिसाबमा त पूर्व पश्चिम म अस्ति नेपालभन्दा बाहिर पनि गएको थिएँ, त्यहाँ गएर कुरा गर्दा पनि त्यहाँका मान्छेले पनि यो गीत गायो, गुनगुनायो, डाँफे नाचेर पूर्वदेखि पश्चिमसम्म पुग्यो।
डाँफे नाचेर त्यो सुनौ अलिकता दुई लाइन।
हे मायाले त हँसाउनु पर्ने हो, हँसाउनु पर्ने हो, ढुङ्गा पनि रसाउनु पर्ने हो, डाँफे नाचेर डाँफे नाचेर फुल कहाँ फुल्छ र हाँगै भाँचेर। एकनारायणजीको शब्द हो यो, साह्रै मिठो छ शब्द।
एकनारायण र बुद्धिसागरको त्यो बेला चाहिँ जमिरहेको थियो, धेरै राम्रो जमिरहेको थियो।
हजुर। र उहाँलाई मैले पाल्पामा भेटेँ, त्योभन्दा अगाडि स्याङ्जामा पनि भेटेँ, उहाँले कविता देखाउनु भयो मलाई। अनि यस्तो राम्रो त्यो हुन्छ नि, त्यो म आफै एउटा सर्जक, आफै राइटर, त्यो मन छुने, मलाई पनि मेरो पनि मन छोयो भनेपछि he has something very special त्यो उहाँको राइटिङमा, त्यो किनभने त्यो एक लाइनबाटै थाहा हुन्थ्यो। र डाँफे नाचेर भन्ने वर्ड उहाँले मलाई त्यतिखेर देखाउनु भएको थियो पाल्पामा, त्यो एउटा आधुनिक गीतमा थियो, तर मैले चाहिँ दसौँ वर्षपछि त्यो चाहिँ पछि लोकगीतमा राखेँ। अनि अब अहिले उहाँको एक छत्र रहेछ नेपालमा, खुसी लाग्यो, धेरै राम्रो गर्नुभएको छ।
धेरै राम्रो छ। अनि जस्तै सृजना गर्दाखेरि अघि भन्नुभयो नि, घरमा गएँ, घरमा जाँदाखेरि बुवा खोकिराख्नु भएको छ रातभरि, छोराले विवाह गरेन, छोरालाई कहाँ छन्, नाति कहाँ छन्, यो गर्दाखेरि चाहिँ बुढेसकालैमा भन्ने सृजना भयो।
हजुर। हो हो हजुर।
जस्तै अन्य गीतहरू पनि, जस्तै सृजना कलाकारिता क्षेत्रमा विशेष गरी गीत, सङ्गीत र सृजना यी तिनटाको तारतम्य मिल्यो भने चाहिँ बेस्ट हुन्छ भन्छन्, के रहेछ?
सिर्जना गर्दा हजुर हजुर यो हो पनि, किनभने अब गीत आफैमा, अब कविता पनि मैले कतिपय कवितालाई पनि गीत बनाएको छु होइन। अब त्यो एउटा म्युजिक कम्पोजरको एउटा खुबीको कुरा पनि हो। जस्तै एकनारायणले डाँफे नाचेर भन्ने आधुनिक गीतमा लेख्नु भएको थियो भने मैले त्यसलाई लोकगीत बनाएँ होइन। त्यो संयोजन चाहिँ इम्पोर्टेन्ट, र सबै सङ्गीतकारले शब्दलाई चाहिँ सही चाहिँ उ गर्न सक्दैनन् होइन। अब त्यो केहीमा त्यो खुबी हुन्छ। र तपाईँले भने जस्तै सङ्गीत राम्रो भएर पनि भएन, गीत राम्रो भएर फेरि स्वर पनि हुनु पर्यो। अब अहिलेको जमाना त त्यो पनि भएन, म्युजिक भिडियो पनि चाहियो होइन। त्यसले गर्दाखेरि
पहिला ओरिजिनल हुन्थ्यो, अहिले चाहिँ डुप्लिकेट पनि हुन्छ स्वर त।
त्यो चाहिँ हो रहेछ अहिले, किनभने मैले अहिले पछि गीत गाउँदाखेरि म त सर र सुरुदेखि अन्तिमसम्म प्रायः जसो गीतहरू मैले एक टेकमै ओके गर्थेँ। अहिले त त्यो एक टेक भन्ने नै आउँदो रहेछ होइन, टुक्रा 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 जोड्ने सजिलो टेक्नोलोजीले यो त्यसलाई चाहिँ नेगेटिभ पनि नल्याउँ, दुःख चाहिँ छैन, गायक हुनु पनि छैन, अब त्यो सञ्चारकर्मी हुनु पनि छैन।
टुक्रा टुक्रा टेक्नोलोजीले पहिला जस्तो दुःख चाहिँ छैन, सञ्चारकर्मीहरू पनि छैन। अब यहाँनिर आउँदाखेरि जस्तै बुद्धि यस्तो पपुलारिटी पाएको मान्छे, त्यस्तो सबैको मुटु मुटु मन मनमा बसेको मान्छे, मिडियामा पनि काम गरिरहेको मान्छे, अवार्डहरू जितेको मान्छे, कलाकार,
हजुर हजुर, प्रिय मान्छे भनौँ।
सबैको प्रिय मान्छे भनौँ न, एकाएक विदेश जानुपर्ने स्थिति, कलाकारितामा टिक्न सक्ने अवस्था थिएन?
हजुर। मलाई लाग्छ म टिक्न नसकेर पनि होइन, मान्छेको डेस्टिनी भन्छु मैले, एउटा भाग्य भनौँ न। यो कसैले यो यस्तो चिज रहेछ कि मलाई त्यतिखेर के लाग्थ्यो भने यो देशलाई मैले जति माया त कसैले गर्दैन होला जस्तो लाग्थ्यो कि। अनि त्यो समय एउटा कस्तो समय आउँदो रहेछ भने त्यो हुन्छ नि त्यो कालीगण्डकीमा त्यो पानीको भोरो हुन्छ नि त्यो, अनि त्यो चाहँदा नचाहँदै पनि मान्छे चाहिँ त्यो भोरोभित्र होइन वस्तुहरू छिर्नु पर्ने भने जस्तै हराउँछ भने जस्तै समय त्यस्तो रहेछ।
हराउँछ।
तर मैले त्यसलाई चाहिँ अहिले आएर म अब धेरै वर्षपछि मेरो राम्रोको लागि चाहिँ त्यो भएको रहेछ भन्ने सोध्छु मैले, किनभने मैले त्यहाँ गइसकेपछि राम्रो कस्तो भने अब यो बिचमा चाहिँ यता धेरै मिस भयो, त्यसलाई चाहिँ अब नराम्रो पार्ट भनौँ अथवा मैले चाहिँ गुमाएको पार्ट भनौँ होइन, अथवा नेपाली म्युजिक इन्डस्ट्रीले एउटा गुमाएको पार्ट।
राम्रो के को लागि राम्रो रहेछ?
अब एउटा अर्को संसारमा अर्को वर्ल्डमा गएर त्यहाँ आफ्ना मूल्य मान्यता, आफ्नो सङ्गीत होइन, आफ्नो चिज इस्टाब्लिस गर्नु जुन एउटा हामी सबै नेपालीको एउटा ड्रिम ठाउँ हुन्छ। धेरै साथीहरूलाई लाग्न सक्छ, धेरै चाहिँ दर्शकहरूलाई मैले चाहिँ त्यहाँ पैसा कमाउनु गयो होला अथवा त्यहाँ गएर यसो ऐस उ गरेँ होला। मैले नेपालमा भन्दा त्यहाँ 10 टाइम्स मैले बढी चाहिँ मिहिनेत गर्नुपर्ने हुन्थ्यो मलाई यो चिज इस्टाब्लिस गर्नुको लागि होइन, एउटा क्यानेडियन मिडियामा टेलिभिजन कार्यक्रम चलाउनुको लागि होइन। मैले नेपाल टिभी क्यानाडै भनेर नाम राखेको थिएँ, किनभने त्यहाँ हरेक पटक प्रोग्राम बज्दा नेपालको नाम आउँथ्यो होइन, जबकि मान्छेले नेपाल भन्ने धेरैले सुनेकै छैनन्, प्रायः जसो हाम्रो लुक्स इन्डियनको जस्तो हुने
यहाँ अलिकता इस्टाब्लिस भइसकेको, त्यहाँबाट जिरोबाटै उठ्न पर्ने भनेपछि त्यो जिरोबाट उठ्दाखेरि त समस्या भयो होला नि त बुद्धिलाई।
जिरोबाट एक्ज्याक्टली। समस्या मात्रै होइन, डिप्रेसन भएको थियो कतिपय 6 महिना जति डिप्रेसनको औषधि खाला मैले। हजुर,
के थियो त्यस्तो?
डिप्रेसनको औषधि नै खानुपर्ने।
अब कस्तो भने एक त एउटा सानो तलाउमा बसेको भ्यागुतालाई समाएर लगेर महासागरमा फाल्दाखेरि के हुन्छ होइन? अब मलाई त कसैले फालिदिया पनि होइन, आफै गएर फालिदिया हो, एउटा आफ्नो एक्जिस्टेन्सको लागि let's do something भनेर होइन। अनि त्यहाँ सुरुमा त त्यो त तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ होइन, एउटा चाहिँ न भाषा मिल्छ, न संस्कृति मिल्छ, न रहनसहन मिल्छ, न खुवाइ मिल्छ।
न भाषा मिल्छ,
मैले गरेँ हरेक चिज त्यहाँका मान्छेलाई अनौठो लाग्छ होइन। त्यो रहनसहन सिक्दा सिक्दै साथी बनाउँदा बनाउँदै वर्षौँ बित्यो, भाषा बनाउनु पऱ्यो, त्यसपछि केही एजुकेसन पनि मैले त्यहाँ गएर मैले स्टडी पनि गरेँ होइन। अनि अहिले चाहिँ अब त्यहाँको मिडियाको एउटा प्रड्युसरको लेभलमा म छु होइन। अब I have confidence, जहाँ जहाँ गए पनि
जहाँ जान्छ त्यहाँ जहाँ गए पनि त्यो चाहिँ त्यो बदाम खाएर बसेको कुरा चाहिँ त्यो साँच्चीकै रियलमा उत्रियो है त्यो बेलाको।
छोडेको छैन मैले, उत्रियो रियलमा उत्रियो। र मैले अहिले चाहिँ के भन्छु भने यो संसारमा मैले फेसबुकमा पनि लेख्न लागेको थिएँ आज बिहान, म स्वर्ग खोज्दै हिँडेको मान्छे, सुख शान्ति खोज्दै हिँडेको मान्छे फेरि आएर हिमालमै ठोकिएँ भन्ने। किनभने संसार मैले घुमेँ धेरै चिज, मेरो त्यो लाउरे भन्ने भिडियो छ, यदि तपाईँहरूको टाइम भयो भने यसमा बजाइदिनु होला। संसारमा यति राम्रो ठाउँ छ यो पृथ्वी, यति सुन्दर मान्छेहरू छन् है। म धेरैको चाहिँ मुटुभित्रै चाहिँ नपसे पनि धेरै चाहिँ विदेशका मान्छेहरूसँग चाहिँ सङ्गत गरेको छु। यति राम्रा मान्छेहरू छन् यो संसारभरि, यति सुन्दर ठाउँ छ। त्योभन्दा यो नेपाल यति सुन्दर छ, हेर्नुहोस्, it's amazing. मान्छेहरू यहाँ हाम्रो नेपाली त्यस्तै छ, हाम्रो रहनसहन, हाम्रो चिजहरू, र हामीले यो चिजलाई हामीले एक त यसलाई हामीले त्यति मार्केटिङ गर्न सकिरहेको छैनौँ। र मलाई के लाग्छ भने अहिले अब लाखौँ करोडौँ नेपालीहरू विदेश छन्, यो विदेश बस्ने नेपालीहरूलाई यहाँको सरकारले सदुपयोग गरेर होइन, एउटा नेपालको एउटा सांस्कृतिक दूतको रूपमा मानेर गभर्मेन्टले गर्न नसक्ने धेरै चिज हामी व्यक्तिगत रूपमा गरिरहेको छौँ, गर्न सक्छौँ।
त्यसैले भन्छन् नि त, तिमी जहाँ जाऊ जे गर तिम्रो धुलो माटो तिम्रै प्यारो हुन्छ, हैन?
हजुर, एक्ज्याक्टली। अहिले काठमाडौँमा मेरो तपाईँलाई भन्नुभएको थियो कलरै चेन्ज भएछ भने जस्तै होइन, तर पनि यसमा यति आनन्द छ। अनफर्चुनेट पार्ट हो यो, किनभने हामीले यस्तो सुन्दर ठाउँलाई पनि, यस्तो यो स्वर्गलाई पनि एउटा नर्क जस्तो बनाएका छौँ। त्यो चाहिँ हामीले आफ्नो कर्तव्य पुरा गरिसकेका छैनौँ अथवा हामीले जिम्मा दिएका मान्छेले गरेका छैनन्। I hope you will change very soon होइन।
ल यसलाई त अहिले आउँला, तर त्योभन्दा अगाडि एउटा गीत सुन्न मन लाग्यो।
हजुर हस्
लोकगीत गाउँदा गाउँदै एक्कासी आधुनिक गीततर्फ पनि हात हालेको बुद्धिसागर बस्याल।
हजुर
एउटा गीत थियो देउरालीमा हावा चल्यो, त्यो अलिकता युनिक टाइपको शब्द पनि अर्कै मिठास।
हजुर हजुर। हो, वास्तवमा एकनारायण भण्डारीको पहिलो शब्द हो यो, धेरै अगाडि। र मैले लोकगीत गाएर पनि मैले क्लासिकल पनि सिकेको कारणले गर्दाखेरि त्यतिखेर गाएको थिएँ। र बाई the way अहिले एउटा गजल निकाल्दैछु मैले, त्यो पनि हामी आउँछौँ, देउरालीमा आउँछ,
त्यसमा पनि आउँछु म। देउरालीमा हावा चल्यो, एकनारायण भण्डारीको पनि त्यो पहिलो सृजना थियो।
पहिलो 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 सिर्जना। हजुर। देउरालीमा हावा चल्यो मनभित्र हुरी, देउरालीमा हावा चल्यो मनभित्र हुरी, हाँसी हाँसी बोल्नेले मनमा हान्यो छुरी।
साह्रै राम्रो छ यो शब्दहरू, साह्रै राम्रा छन्।
हजुर
जस्तै पुराना गीतहरू छन्, पुराना गीतबाट सबै कुरा गर्दै भयो। 12-13 वर्षको क्यानाडा बसाइपछि बुद्धिसागर बस्याल अहिले नेपाल फर्किएको छ।
हजुर।
फेरि जाने कि नजाने क्यानाडा?
जाने पनि नजाने पनि अब जे होस् धेरै बसाइ नेपालै हुन्छ मेरो, र गीत सङ्गीतमै मैले बिताउँछु। अब क्यानाडा छोड्न पनि मिल्छ, किन नमिल्ने, संसारै आफ्नो भइसक्यो, छोड्न त।
क्यानाडा छोड्न त मिल्दैन।
मैले चाहिँ यो एउटा यहाँनिर जोड्न चाहन्छु, यो अहिले पृथ्वी यति सानो छ कि पहिला जस्तो ठुलो छैन। अहिले तपाईँ र म अब डिनर खान चाहिँ हामी सिङ्गापुर पुग्न सक्छौँ होइन, अथवा 8 घन्टामा चाहिँ युके नै पुग्न सक्छौँ, त्यस्तो भइसक्यो। त्यसले गर्दाखेरि अब यो भौगोलिकतातिर धेरै ध्यान नदिउँ जस्तो लाग्छ मलाई, किनभने हजुर
भनेपछि अब धेरै बसाइ चाहिँ नेपालमै हुन्छ। गीत सङ्गीत माया मारेको त होइन।
कहाँ मर्छ माया भने चाहिँ, गीत सङ्गीत भने त मेरो त्यो ब्लडमा भएको चिज हो। र म एउटा कुरा के भन्छु भने म जहाँ छु
अहिले 12-13 वर्षपछि फर्किएर आउँदाखेरि बुढेसकालैमा गीत गाउने, डाफे नाचेर गीत गाउने बुद्धिसागर बस्याललाई के भन्छन् फ्यानहरूले?
हजुर धेरै मिस गर्छन्, मैले झन् गर्छु, किनभने मैले एउटा गीत भिडियो राखेको थिएँ गाउँमा गएर। म जहाँ जान्छु अहिले विभिन्न ठाउँमा म पूर्वदेखि पश्चिमसम्म हिँडिरहेको छु। र मैले यतिखेर खासै डकुमेन्ट्री खिच्दै पनि हिँडेको छु। अनि मान्छेहरू गाउँलेहरूलाई मैले जम्मा गर्छु, जम्मा गरेर मेरा पुराना गीत सुनाउँछु होइन। अनि काहीँ होटलमा रिसोर्टमा गएर बसियो भने त्यहाँ सबै काम गर्ने साथीहरूलाई बोलाउँछु मैले। अनि नेक्स्ट दिन हिँड्ने बेलामा चाहिँ बिल जम्मा 30% मात्रै हुन्छ क्या। अनि गाउँतिर हिँड्दा पनि है बिदा गर्ने बेलामा वा हुन्छ, त्यो अर्कै रमाइलो छ त्यसमा चाहिँ।
2 in 1 भएछ त्यसो भए।
यो गीत सङ्गीत एउटा कस्तो पनि मान्छेको एउटा चाहिँ एउटा हार्ट टु हार्ट रिलेसनसिप हुन्छ,
होइन, स्वभाव त बुद्धिसागरको पहिल्यैदेखि हो नि, आफूले केही नयाँ सिर्जना गर्यो भने त सुनाइहाल्नु पर्ने होइन।
सुनाइहाल्ने हो।
सङ्गीत छोडिया छैन, क्यानाडाबाट फर्किएको अवस्था, नयाँ गीत सङ्गीत निकाल्ने जमर्को पनि छ भन्ने सुनेको छु।
अहिले चारवटा गीत रेकर्ड गरिरहेको छु मैले, चारवटा गीत, चारवटा चाहिँ चारवटा डिफ्रेन्ट डिफ्रेन्ट होइन।
चारवटा गीत, ती सबै लोकगीत हुन्?
मेरो दुईवटा चाहिँ दोहोरी गीत छन्, एकनारायण भण्डारीकै शब्द छ यसमा। अनि एउटा चाहिँ मैले ख्याली भजनलाई, हाम्रो चाहिँ खैँजडी मजुरा बजाउँदैलाई मैले वेस्टर्न फ्युजन गरिरहेको छु होइन। अब let's hope in the future, अब मैले नेपाली लोकगीत र हाम्रो जुन अमेरिकन क्यानेडियन आर्टिस्टहरू हुनुहुन्छ उहाँहरूसँग मैले कोलाबोरेसन गरेर नेपालको त्यसमा पञ्चे बाजा पनि हुन्छ, अनि त्यसपछि खैँजडी मजुराको चाहिँ ऊ पनि हुन्छ, र अहिलेको जुन टेक्नो अहिले चलिरहेछ हाम्रो जस्टिन बिबर हाम्रो क्यानेडियन पनि हुनुहुन्छ उहाँ होइन, उहाँहरूसँग मिलेर अथवा त्यही लेभलमा पुग्न नसके पनि जस म चाहिँ कोलाबोरेसन गरेर काम गर्ने मैले चाहिँ पहल गरिरहेको छु।
त्यसलाई पनि प्रयोग गरिन्छ। रेकर्ड भइसक्यो कि?
रेकर्ड भएको छैन र यो चाहिँ खास सङ मैले गीत चाहिँ झन्डै झन्डै तयार भइसकेको छ। यो लाउरे भन्ने वर्डै लाउरे छ। लाउरे भने चाहिँ यो हामीले बुझ्ने लाउरे होइन कि ट्राभलरको स्टोरी छ यसमा। अब 4-5 वटा आर्टिस्टले गाउँछन् यो, त्यसमा नेपाली पार्ट मैले पनि गाउँछु होइन। अनि त्यस्तो खालको छ। अब let's hope यो प्रोजेक्ट चाहिँ अब अलिक गाह्रो चाहिँ छ त्यहाँ, किनभने त्यहाँको आर्टिस्टहरू।
चार मध्ये नयाँ गीत अहिले रेकर्ड गरेको कुन छ लेटेस्ट?
हजुर, अहिले चाहिँ मैले एउटा गजल गर्दैछु, महेश खड्काजीको सङ्गीत छ यसमा,
महेश खड्काको।
रमेश थापाको शब्द छ, क्यानाडा बस्नुहुन्छ उहाँ, परेलीमा भन्ने। यो मैले अहिलेसम्म गाएको भन्दा अलिकति डिफ्रेन्ट प्याटर्नको पनि छ यो।
कस्तो छ त्यो अलिकता सुनाउ न, सुन्न मिल्छ?
सुन्नु मिल्छ होला जस्तो लाग्छ। मैले अलिकति यो यहाँबाट पियानोबाट चाहिँ
ओके,
सुरु गरौँ।
सुरु गरौँ।
परेलीले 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 बात गर्ने कस्तो तिम्रो बानी रहेछ। ओ परेलीले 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 बात गर्ने कस्तो तिम्रो बानी रहेछ। ओ प्यास लाग्यो आउँ कि नआउँ, प्यास लाग्यो आउँ कि नआउँ, हो तिम्रो घरमा पानी रहेछ, तिम्रो घरमा पानी रहेछ। परेलीले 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 बात गर्ने कस्तो तिम्रो बानी रहेछ। तपाईँ चुपचाप लाग्नु भयो, चुपचाप लाग्नु भयो नि तपाईँ।
सङ्गीत शब्द शब्दले चुपचाप पार्यो।
हजुर, यसको अझै अन्तरा छ, यसको यति राम्रो शब्द छ यो, अन्तरा पनि गाउँ है।
ओके,
यो चाहिँ युट्युबमा चाहिँ नराखिदिनु होला। यो यति राम्रो शब्द लेख्नु भएको छ रमेश थापाजीले। को होला तिम्रो दिलको सागरमा पुग्न नखोज्ने अनि हो डुब्न नखोज्ने, को होला को होला को होला, को होला तिम्रो दिलको गहिराईमा पुग्न नखोज्ने अनि हो डुब्न नखोज्ने, ओ दुनियाँलाई लट्ठ्याउने, ओ दुनियाँलाई लट्ठ्याउने, हे जवानीको खानी रहेछ, हो जवानीको खानी रहेछ। परेलीले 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 बात गर्ने कस्तो तिम्रो बानी रहेछ।
कस्तो तिम्रो कति राम्रो। कहिले आउँछ त्यो?
यो चाहिँ यो अब एक महिनाभित्रमा अहिले रेकर्डिङ भइरहेछ र यसको एरेन्जर हाम्रो एकदम अलि निकै चलेको चाहिँ राजन निशान हुनुहुन्छ, साह्रै राम्रो गर्नुभएको छ।
एक महिनाभित्रमा।
अहिले रेकर्डिङ भइरहेछ, let's hope यो महिनाभित्रैमा।
रेकर्डिङ चाहिँ भइसक्यो,
मेरो भोकल राख्नु बाँकी छ।
अब भोकल मात्रै राख्न बाँकी छ।
हजुर हजुर, सबै बेसी।
बुद्धि, धेरै कुराहरू छन्। अब जुन गीत सङ्गीतलाई माया गर्ने मान्छेले बुद्धिसागरलाई नचिन्ने कमै होलान् सायद, I think मलाई लाग्छ। र पुरानादेखि अहिलेसम्म आउँदाखेरि अब यो गीत पनि पक्कै पनि परेलीले परेलीले बात गर्ने कस्तो बानी रहेछ, यो गीतले पनि पक्कै पनि बाजी मार्ला जस्तो लाग्यो, किनकि त्यो खालको त्यो प्याटर्नको चाहिँ गजल अलि आइसकेको छैन।
हजुर, र यो गीतको खास यो शब्दहरू, सङ्गीत संयोजनहरू यो नेपालको आधुनिक गीतको एउटा स्वर्णिम युग थियो। अब मैले चाहिँ त्यसरी हेरिरहेको छु। अब मैले यसलाई प्रेजेन्ट गर्दा कसरी गर्छु मलाई थाहा छैन है। Let's hope मैले यसको चाहिँ फेयर दिन सक्छु जस्तो लाग्छ। तर साह्रै साह्रै मन परेको छ मलाई। हेरौँ अब यो एउटा आधुनिक गजलको भयो र अरू लोकगीतहरू पनि, लोकगीत पनि त्यस्तै एउटा फ्युजन छ मेरो यो ख्याली भजन।
कस्तो खालको? अघि तपाईँ भन्नुभयो नि 4-5 जना कलाकारले गाउँछन् भने।
त्यो चाहिँ मैले अहिले सुनाउँदिनँ किनभने त्यो चाहिँ त्यो इङ्ग्लिस पनि छ त्यसमा होइन। अनि अर्को चाहिँ ख्याली भजन छ
त्यो खैजडी मजुरावाला
खजुरे मजुरा, तर यसलाई वेस्टर्न फ्युजन, मतलब गिटारहरू होइन, रक टाइपको म्युजिक पनि छ, प्लस खजुरे मजुराको पनि।
कस्तो लयमा छ त्यो?
हे तिर्खा लाउँदा सबले धाउने त्यो खोलीभित्र के छ हो तिर्खा ला, यो चाहिँ केटाकेटीको एकदमै बेजोड शृङ्गारिक छ यो है।
ओके।
हो तिर्खा लाउँदा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो त्यो बोलीभित्र के छ, ए भन्देऊ सानी नानी पानी हो कि जवानी, यस्तो टाइपको। अनि यसमा डान्स बिट सुरु हुन्छ, अनि केटीको पनि छ,
डान्स पिट्स गीतहरू बन्दैछन्।
बन्दैछन् हजुर।
बुद्धिसागर 12-13 वर्षपछि आएपछि पनि गीत सङ्गीतमा अझै उथल पुथल ल्याउँछ भन्ने चाहिँ छ।
उथल पुथल त नल्याउँ होइन, जे सम्मै छोडौँ, तर केही कन्ट्रिब्युसन हुनेछ भन्ने मैले चाहिँ आशा गरेको छु। र विशेष गरी आफ्नो पनि एउटा यत्रो वर्ष भयो होइन, धेरै साथीहरूले फ्यानहरूले फेसबुकमा मेसेज गर्नुहुन्छ, तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन। मेरो आफ्नो खालको एउटा मिसन पनि थियो लाइफको। अब त्यसपछि ब्याक टु म्युजिक, अब जुन मेरो एउटा सोल आत्मासँगै सम्बन्ध भएको, अनि त्यसै गरी म आज जहाँ छु म्युजिकले छु, मेरो दर्शकहरू श्रोताहरूले माया गरिदिनु भएको छैन।
नेक्स्ट year चाहिँ अहिलेका गीतहरूमध्ये एउटाले चाहिँ अवार्ड पायो रे भन्न सुन्नु परोस्।
I'm back, सायद पाउँछ होला, let's hope, let's hope.
खैर, यो गीत सङ्गीतलाई अलिकता पाखा राख्छु बुद्धिमा। अहिले
हस् हजुर।
2054 सालदेखिको त्योभन्दा अगाडिको साङ्गीतिक यात्रा, त्यसपछि विदेश बसाई अनि फेरि नेपाल, एक्लै भयो है शरीर त अहिलेसम्म?
एक्लै त मान्छे, एउटा माइकल बुब्लेको गीत थियो क्या, I'm in front of millions of people, I feel alone, I'm coming home भने जस्तै।
ए, एक्लै भएर घर फर्क्या हो?
अनि त्यो मान्छे कस्तो नि, त्यो जति भिडमा भयो भने मान्छे एक्लै नै यात्रा गरेर हुन्छ होइन। त्यो कहिलेकाहीँ अब हात समाउने मान्छे फरक फरक हुने मात्रै हो, कहिले आमा बाबुको समाइन्छ, कहिले दाजुभाइको, कहिले साथीहरूको होइन। तपाईँले भन्नु खोज्नु भएको I'm still single भन्नु खोज्नु भएको होला होइन। तर एक्लै हुँदाको मजा पनि अर्कै छ।
जोडी हुने कहिले हो?
अब त्यो भनेको चिज अब भाग्यमा जहिले लेखा हुन्छ त्यसले। म खास त्यति अब लाइफलाई विभिन्न एङ्गलबाट बुझियो, अनि बुझ्दाखेरि यो एक्लै हुँदाखेरि जुन एक्लै हुँदाखेरिको पीडा हुन्छ नि, त्यसबाट आउने सिर्जनाको डेप्थ अर्कै हुन्छ।
जिन्दगी सधैँभरि सृजना हुँदैन नि, घरबाट अलिकता प्रेसर।
अनि त्यो त जति पनि हुन्छ। अब त्यो लाइफ जिउने आफ्नो स्टाइल पनि हुन्छ होइन। अब म अब नर्थ अमेरिकामा बस्छु, अब त्यहाँ खासै यो चिजलाई त्यति महत्त्व दिइँदैन, जुन समाजले पुस गर्दैन। अनि त्यहाँ कस्तो भने एउटा ड्रिम, आफ्नो ड्रिम के छ त्यसलाई चाहिँ मान्छे त्यसलाई पर्स्यु गरिरहेको हुन्छ होइन। अब मान्छे चन्द्रमामा पुगिसक्यो, मार्समा कसरी जाने भनेर हिँडिरहेको हुन्छ होइन। अनि अब त्यसलाई पछ्याएको त होइन मैले, एउटा सोसियल भ्यालुहरू त छन् आफ्नो ठाउँमा। अब यस्ता चिजहरू भनेको समय र हुने बेलामा आफै हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ।
कहिलेसम्म होला?
अब हुन्छ होला छिटै, भएपछि त आइहाल्छ नि होइन।
खैर बुद्धि, धेरै कुराकानी भयो, अब फेरि कुनै बेला बसौँला। तर जानुभन्दा अगाडि बुद्धिसागरले अहिलेसम्म गीत सङ्गीतमा पाइला राखिदेखेको अहिलेसम्ममा बुद्धिसागरलाई अलिकता हट्टा चाहिँ आफूले गरेको सिर्जनामा सबैभन्दा राम्रो बेस्ट भनेर कुन छ?
मैले अब आफ्नो सिर्जनाहरू त बेस्ट नै लाग्छ प्रायः जसो।
त्यसमध्ये पनि
मैले एउटा चाहिँ हाम्रो गुणाकर सर हुनुहुन्थ्यो पाल्पाको, हजुर गुणाकर बस्याल होइन होला, लास्ट नेम अर्याल हो जस्तो लाग्छ मलाई, एनिवे सरी सरले हेर्नु भएको छ भने माफ गर्नु होला।
गुणाकर बस्याल।
उहाँले एउटा गीत लेख्नु भएको थियो, त्यो गीत चाहिँ त्यति बाहिर आएन। फाटेको लुगा भिरेको मान्छे विदेशको सहरैमा, मेरै देशको ट्वाक्कै चिनियो नेपाली नजरैमा, दुई आँखाको पानी खस्यो बरर नेपाललाई अझै माया बस्यो सरर भन्ने।
यसलाई लयमा कस्तो थियो?
फाटेको लुगा भिरेको मान्छे, उहाँले लाएको पनि भन्नुभएको छ नि, भिरेको भनेको भिरेको मान्छे होइन।
भिरेको भन्नुभयो।
फाटेको लुगा भिरेको मान्छे विदेशैको सहरैमा, मेरै देशको टक्कै चिनियो नेपाली नजरैमा भन्ने।
नजरैमा
मलाई त्यो विदेश गएपछि विदेश जान्छु भन्ने पनि थिएन। विदेश गइसकेपछि यो कस्तो पनि आफ्नै लागि गए जस्तो। यो एउटा गीत, अनि एउटा मैले सारङ्गीको गीत गाएको थिएँ, क्षेत्र प्रताप अधिकारी दाईको गीत, उहाँ त अहिले हुनुहुन्न। कस्तो म त गाइने म गाउँछु यो देशको कहानी भन्ने। अब यो यस्ता खालका गीतहरूले अलिकति हुन्छ नि त्यो आफ्नो लाइफसँग पनि मिल्दो भयो। अनि मैले बाई the way बिचमा एउटा गीत रेकर्ड गरेको थिएँ, यो कुरा भएन, लाहुरे भन्ने।
लाहुरे,
त्यो निकै निकै खर्च गरेर मैले वर्ल्ड वाइड ट्राभल गरेर नेपालको पनि विभिन्न ठाउँमा गएर गरेँ बस्दा बस्दै।
क्यानाडामा बस्दा बस्दै
हजुर, यो 2 वर्ष अगाडि त्यसो नभए।
सुनौ,
स्कुलबाट फर्केपछि मै र मकै खान्थेँ। यो चाहिँ हाम्रै मेरै स्टोरीमा जति पनि अहिले हामी एनआरएन भन्छौँ, के के भन्छौँ, विदेश बस्नेहरूलाई पलायनवादी भन्छौँ, के भन्छौँ, म पनि पर्छु त्यसमा, हाम्रो स्टोरीमा आधारित छ। स्कुलबाट फर्केपछि मै र मकै खान्थेँ, घाँस दाउरा पत्खर स्वर्ण रानी बन जान्थे, हो गाई र बाख्रा चराउँदै झ्याउरे गीत गाउँथे, बाको सुरबाल काटकुट पारी कटुसीलाई लाउँथे, म त भए लाहुरे, हे म त भए लाहुरे, सबले भन्छन् लाहुरे, बोल्छु आधा अङ्ग्रेजी आधा नेपाली, तिमीलाई भेट्न भनेर आउँछु यसपालि भन्ने गीत मैले चाहिँ क्यानाडामै रेकर्ड गरेँ यो।
वास्तवमा हेर्नु त शब्द कस्तो छ।
हो
सानोमा मकै मोही मकै खाएकै हो, गाई बाख्रा चलाउन गएकै हो, काटेर लगाएकै हो, होइन
हो, बाउको सुरुवाल काटेर कट्टु बनाएकै हो, अनि विदेश पनि गएकै हो, फर्केर पनि आएकै हो।
गएकै। धेरै खुसी लाग्यो बुद्धिसागर, धेरै धेरै बधाई छ, तपाईँ आउनु भएको छ, गीत सङ्गीतलाई फेरि माया गर्न लाग्नु भएको छ।
हजुर हजुर,
आम दर्शक श्रोताहरू पक्कै पनि खुसी हुनुहुन्छ, त्यो पुरानो कलाकार फेरि फर्किएको छ, गीत सङ्गीतलाई अझै माया मारेको छैन, उसले गीत सङ्गीतलाई अझै उठाउँदैछ। हाम्रो पनि धेरै धेरै शुभकामना छ।
Thank you very much. र म सायद हामी कार्यक्रमको अन्त्यमा आएका होला। एउटा धेरै चिजहरू हामी देशभन्दा बाहिर गएपछि थाहा पाइने रहेछ होइन। म टोरन्टोमा बस्छु, हिमाल देख्नलाई त्यहाँबाट 4 घन्टा चाहिँ फ्लाइट गरेर जानुपर्ने होइन। हामी नेपालबाट जुन ढोकाबाट जुन तराई पहाड जहाँबाट पनि हिमाल देखिने, त्यसले गर्दाखेरि यो नेपालमा यति राम्रो चिजहरू छ, यसको चाहिँ अझै प्रचार प्रसार गर्न बाँकी छ, हामी गरी पनि राखेका छौँ। र मैले एउटा मिसन, एउटा मेरो बुक पनि लेख्दैछु, नेपाल मिसन भन्ने। त्यसमा चाहिँ अब हामीले नेपाल रियली वास्तविक रूपमा हामीले विकास गर्ने हो भने हामीले यो नेपाललाई स्विजरल्यान्ड बनाउने होइन, नेपाल बनाउनु पर्ने रहेछ, रियल नेपाल।
रियल नेपाल
त्यो रियल नेपाल के भने स्पिरिचुअल नेपाल भन्ने छ मेरो उसमा, कल्चर नेपाल, म्युजिकल नेपाल र एडभान्चर नेपाल। यो संसारमा यो चारवटा चिज नेपालमा जस्तो संसारमा काहीँ पनि छैन। यो चिजलाई प्रमोट गर्न चाहिँ हामीले आवश्यकता छ, गभर्मेन्टदेखि लिएर तपाईँ हामी जस्तो मिडियाहरू, हामी पनि विदेशमा अभियान चलाइरहेका छौँ। Let's work together. एक दिन स्विजरल्यान्डको मान्छे, क्यानाडाको मान्छे, अमेरिकाको मान्छे नेपाली भिसा पाउँदाखेरि उहाँ चियर्स गर्ने दिन आओस् र त्यो आउनेछ एक दिन चाहिँ। Will make that happen.
वर्ल्डको सबै देश घुम्दाखेरि नेपाल त्यति सुन्दर छ यदि बनाउन सक्यो भने।
हजुर, यसलाई नबिगाऱ्यो भने यत्तिकै सुन्दर छ, नबिगारौँ।
धेरै खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ बुद्धि।
हजुर, यहाँलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कलाकार सर्जक नेपाल टिभी क्यानाडाका चेयरम्यान बुद्धिसागर बस्याल, पुरानो कलाकार। आज हामी साथीभाइ सँगसँगै
म पुरानो बुढो होइन है, फेरि धेरैले बुढेसकाल भन्ने बित्तिकै यो त बुढो मान्छे भन्नुहुन्छ मलाई।
उहाँसँग कुराकानी गऱ्यौँ। आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।